चाडपर्व आदि भन्ने सम्मलाई पनि हामीले एउटा गतिशीलतामा हेर्नुपर्छ। हिजोको एउटा कृषि प्रधान कालखण्डमा बनाइएका, अहिले ज्ञान विज्ञानको आविष्कार नभएको बेलामा एउटा भगवानको परिकल्पना गरेर आफ्नो प्रकारको सबै खालका हिन्दूका, मुस्लिमका, क्रिस्चियनका, हाम्रा यहाँका आदिवासी जनजातिहरूका सबैका आफ्नो आफ्नो प्रकारका चाहिँ भगवानहरूको आविष्कार, ईश्वरको आविष्कार गरिएको थियो। किनकि यो विज्ञानका नियम, गतिका नियमहरू थाहा थिएन। त्यसैले कुनै एउटा यस्तो चाहिँ अदृश्य ठुलो महाशक्ति चाहिँ हुनुपर्छ जसले चाहिँ यसलाई चलाइरहेछ भन्ने अनुमान गरेर ती सिर्जना गरिएका थिए। त्यसैले हाम्रो अधिकांश चाहिँ चाडपर्व आदिमा हेर्ने हो भने तिनै कुराहरू सुरुमा त त्यो स्वाभाविक थिए, प्रकृतिसँग, प्रकृति पूजा आदिसँग सम्बन्धित थिए। पछि चाहिँ जुन कुनै पनि चिज एउटा विचार, एउटा कालखण्डमा उत्पन्न भएको विचार, त्यसलाई समय अनुकूल मान्छेको चेतनाको विकास सँगसँगै, वस्तु परिस्थिति सँगसँगै यो सब संस्कृतिका कुराहरूलाई पनि हामीले रूपान्तरण गर्न सकिएन भने त्यो जड वस्तुमा भएर चाहिँ एउटा चाहिँ कुसंस्कार, अन्धविश्वासमा परिणत भएर चाहिँ बस्छ। अनि मान्छेले संस्कृतिको नाउँमा चाहिँ अत्यन्तै विभेदकारी, अत्यन्त अवैज्ञानिक कुरा पनि त्यसलाई चाहिँ पछ्याएर चाहिँ बसेका हुन्। त्यसैले हामीले समयानुकूल त्यसलाई परिवर्तन गर्दै जाने हो। त्यसले दुई प्रकारको एउटा अतिवाद के भन्छ, एक थरीले यो जम्मै फ्याँकिदिनुपर्छ, केही पनि नगरेर हुन्न भन्ने किन मनाइराख्ने भन्ने, एक थरीले चाहिँ फेरि जे छ उही बिरालोलाई बाँधेर श्राद्ध गर्ने भने जस्तो जे गरेको छ पुर्खाले चाहिँ 1000 वर्ष अगाडि त्यही गर्नुपर्छ भन्ने, यो चाहिँ कट्टरपन्थ, दुई थरी कट्टरपन्थ र अराजकतावाद, यी दुवै सही कुरा चाहिँ होइन। ऐतिहासिकतामा, गतिशीलतामा, परिवर्तनशीलतामा विषयवस्तुलाई बुझेर यी जुन संस्कृति, चाडपर्व, धर्म आदिका कुराहरू हुन्छन् त्यसको चाहिँ सार तत्त्वलाई पनि समयानुकूल चाहिँ परिमार्जन गर्दै प्रयोग गर्दै जाने नै कुरा हो।